यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 7 मा रहेको कृष्णपुर खेल मैदान हो। यहाँ चैत्र 2 गतेबाट राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 भव्यताका साथ सञ्चालन भइरहेको छ र आज दुईवटा टिमले भिड्दैछन्, Nepal police club Kathmandu versus Rautahat football club Rautahat. खेल एकदमै रमाइलो, एकदमै हेर्न लायकको छ र दर्शकहरूको क्रेज पनि त्यत्तिकै छ। तर त्यो साइडमा मैले देखिरहेको छु एन्फाका केन्द्रीय कमिटी सदस्य, पूर्व राष्ट्रिय फुटबल खेलाडी, महिला फुटबल सङ्घका अध्यक्ष पेमा लामा म्यामलाई पनि देखिरहेको छु। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका मुख्य प्रशिक्षक अरुणा म्यामलाई पनि देखिरहेको छु। उहाँले नेपाली राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन, नेपालको नम्बर 1 गोलकिपर अन्जिलाको मुभी अन्जिलाको ब्यानर बोकेर बसिराख्नु भएको छ। म उहाँहरूसँग कुराकानी गर्छु है त।
हाई,
आज म तपाईँसँग अनएक्सपेक्टेड भेट भएर एकदमै खुसी छु।
Thank you. किनभने म पनि अब खास त चितवन यो अन the वेमा परिरहेको, तर मैले यो एन्जिलाको मुभी चाहिँ अस्ति प्रिमियर सो चाहिँ हेर्ने मौका पाएँ र एन्जिलाको स्पेसली अब यो महिला फुटबलसँग चाहिँ सम्बन्धित भएको हुनाले म महिलाको नि प्यासन, फुटबलको प्यासन, त्यसमाथि एन्जिलाको चाहिँ यो के अरे हाम्रो खेलाडीको चाहिँ बायोग्राफमा चाहिँ यो के अरे मुभी चाहिँ रिलिज भएको हुनाले चाहिँ म चाहिँ एकदमै एक्साइटेड छु। यसले चाहिँ के भन्न चाहन्छु, म सानो एउटा चाहिँ के भन्न चाहन्छु भने महिलाहरू जुन खेलाडीहरू चाहिँ अहिले आइरहेको छ होइन, उहाँहरूलाई चाहिँ जुन खेलेर उनीहरू चाहिँ आज यो स्थितिमा एउटा उच्च देशको चाहिँ एउटा प्रतिनिधि गर्नु भइसकेको छ होइन, एउटा लेजेन्ड भएर बस्नु भएको छ र उहाँहरू यति सङ्घर्ष, उहाँहरूको ग्रासरुट हेर्नु हो भने यति सङ्घर्ष छ कि यति गाह्रो छ, तर त्यो लेभल पनि आज चाहिँ हाम्रो देशलाई चिनाउनुको लागि चाहिँ हाम्रो खेलाडीहरूले यति प्रयास गरिरहनु भएको छ, यति राम्रो गरिरहनु भएको छ र आज देशलाई चिनाउनु उनीहरू झन्डा बोकेर हिँड्छ भने आज एन्जिलाले यो मुभीद्वारा चाहिँ मैले कति चाहिँ सङ्घर्ष गरेको छ भनेर चाहिँ यो मुभीले देखाएको छ। म के भन्न चाहन्छु, सबै सम्पूर्णलाई चाहिँ यो मुभी हेर्न जानुहोस् र हाम्रो खेलाडीहरूलाई प्रोत्साहन गर्नुहोस् र एन्जिला मुभीलाई चाहिँ सबैले प्रोत्साहन गरिदिनु हुनु म अनुरोध गर्न चाहन्छु। मुभीमा त एउटा सानो एउटा लिएर चाहिँ मुभी बनाएको छ भने यो सङ्घर्षको या सानो स्टोरीलाई लिएर बनाएको छ भने अझ भन्ने हो भने मुभीमा त मुभीभन्दा बाहिर योभन्दा धेरै सङ्घर्ष अरू पनि खेलाडीले धेरै सङ्घर्ष गरेको छ।
सानो स्टोरी होइन, definitely.
अझ यो मुभीले राम्रो एउटा चाहिँ उ त्यो पायो भने चाहिँ अरू हाम्रो खेलाडीहरूले पनि यसलाई चाहिँ अरू खेलाडीलाई पनि लिएर चाहिँ हामी अगाडि बढ्न सक्छ भन्ने मेरो धारणा राखेको छु।
Thank you, thank you so much, thanks for time.
Thank you, thank you very much.
हजुर, यो एन्जिला मुभी चाहिँ नेपाली महिला फुटबलको हिस्ट्रीको एउटा माइलस्टोनको रूपमा रहेको कुरा मैले आफूले लिएको छु। किनभने एन्जिला सुब्बा जुन हाम्रो राष्ट्रिय महिला टिमको कप्तान हुनुहुन्छ, उहाँको बायोपिकमा आधारित यो पिक्चर अत्यन्त जीवन्त उहाँको अभिनय पनि रहेको छ र उहाँको एउटा कसरी उहाँले सङ्घर्ष गरेर आज नेपालमा सबैभन्दा चर्चित खेलाडीको रूपमा रहनुभएको छ भन्ने कुरा हामीले सुनेका मात्रै थियौँ, अब प्रत्यक्ष रूपमा देख्न पाउनेछौँ। त्यसैले यो फागुन 29 गतेदेखि नेपाल अधिराज्यभरिका सम्पूर्ण हलहरूमा यो प्रदर्शन भइरहेको छ। सम्पूर्ण नेपाली महिला फुटबललाई माया गर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, जसले रङ्गशालामा गएर जुन आफ्नो त्यो माया दर्शाइरहनु भएको छ, उहाँहरूले पक्कै पनि हलमा गएर यो फिल्म हेर्नुहुनेछ, यो फिल्मलाई सफल बनाउनु हुनेछ। र यसबाट फेरि के छ भने यो फिल्मबाट जति पैसा उठ्छ यसको निर्माताज्यूले पनि निर्देशकज्यूले भनिसक्नु भएको छ कि यसबाट उठेको पैसा चाहिँ हाम्रो एन्जिलाको काठमाडौँमा घर बनाउने भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसको लागि पनि हामी सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूले चाहिँ एकपटक यो अवश्य पनि यो खेल यो मुभी हेर्नुपर्छ। यो विशुद्ध एउटा पारिवारिक बायोपिकमा आधारित मुभी हो भने सबै परिवार सपरिवार गएर हेर्नको लागि चाहिँ म अनुरोध गर्दछु।
हस्, thank you.
Welcome.
यसको बारेमा भन्नुपर्दा सबैले यो मुभी हेरिदिनु होला, हेरेर यस मुभीलाई सफल पारिदिनु होला भन्न चाहन्छु।
अनि तपाईँले चाहिँ हेर्नुभयो कि नै?
मैले हेरेको छैन, भ्याएकै छैन, व्यस्त त गेमै गेम छ।
सो एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन, गेम सकाइसके पछाडि अवश्य पनि हेर्नुहुनेछ।
हजुर, एकदम एकदम एकदम।
सो हामी सबैजना बसेर हेर्नुपर्छ त्यो मौका जुऱ्यो भने है त।
हस्, ओके ओके, thank you.
हस्, thank you.
उसको आफ्नै जीवनीमा के कति सङ्घर्ष गरेर चाहिँ फुटबल
जीवनमा
हजुर हजुर
खेलेको छ भनेर उसले अहिले नेपालमा खेलेर अहिले ग्रिसको क्लबबाट खेल्दैछ कि ग्रिसमा चाहिँ उसको चाहिँ जीवनीमा चाहिँ आधारित फिल्म हो।
हजुर हजुर हजुर।
राम्रो छ, हेरिदिनु है एकचोटि।
यसले गर्दा गर्दा चाहिँ मलाई लाग्छ एन्जिला तुम्बा हामीले चाहिँ यो मुभी हेरिदिएर तपाईँले सहयोग गरिदियो भने अरू खेलाडीहरूलाई पनि, महिलाहरूलाई चाहिँ एकदमै के अरे सपोर्ट हुन्छ र फुटबलको यो प्यासन भएको हुनाले हामीले पनि यसको लागि प्रचार प्रसारको लागि तपाईँहरूको अगाडि आएको है। Thank you.
So हजुरहरूले चाहिँ हेर्नु भएको छ कि छैन मुभी?
अब चाहिँ हेर्ने बल्ल,
अब जानुहुन्छ,
अब चाहिँ हेर्ने, योभन्दा अगाडि पनि थाहा पाउनु भएको थियो?
अब बल्ल जाने। अब हेर्छौँ हामी एक दुई दिनपछि।
अब हेर्नुहुन्छ, ल हेर्नु होला है त।
हजुर।
अनि हजुर दाइहरू
जानुहुन्छ अब।
जानुहुन्छ है? सबैजना जानुहुन्छ?
जानुहोस् है सबैजनालाई एकदम हाम्रो अनुरोध छ एकदम है।
ल सबैजनालाई जान अनुरोध छ है त।
ओके।
Thank you. ल सबैजनाले एकचोटि ताली लगाइदिनु होला। Thank you.